नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी लामो समयदेखिको लकडाउनमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ अनि आफू आफ्नो परिवारलाई समाजलाई सुरक्षित बनाउने पूर्ण रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहनु पनि भएको छ। यो अवस्थामा देशभरिका कुनै पनि नागरिक भोकै बस्न नपरोस् भन्ने हेतुले नेपाल सरकारले राहत वितरण गरिएको पनि अवस्था छ। यद्यपि देशको राजधानी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका कोही पनि नागरिक भोकै बस्न नपरोस् भन्नका लागि महानगरपालिकाले 32वटा वडा मार्फत राहत वितरण गर्ने काम गरिरहेको छ। त्यति मात्रै होइन, महानगरपालिकाले विभिन्न वडा र विभिन्न सहकार्य गर्ने संस्थाहरूसँग सहकार्य गर्दै सामूहिक भोजन गराउने काम पनि गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15ले सामूहिक भोजन गराएको स्थलमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले अनुगमन गर्नुभएको प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ।
कोभिड-19 को सम्भावित जोखिमलाई ध्यानमा राखेर देश लकडाउनमा रहेको करिब 1.5 महिना पुग्न लागेको छ। मुलुक अहिले पूर्ण रूपमा बन्दाबन्दीको अवस्थामा रहेका बेला जनप्रतिनिधि, सरकार र अत्यावश्यक सेवामा कार्यरत कर्मचारी भने सामान्य अवस्थाको भन्दा बढी काम गरिरहनु परेको सबैका सामु सर्वविदितै छ। जोखिम न्यूनीकरणका लागि गरेको कठिन मेहनतले नै होला विकसित मुलुकको तुलनामा नेपालमा कोभिड-19 को संक्रमण अत्यन्तै न्यून रूपमा वृद्धि भएको देखिन्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण दैनिक ज्यालादारीमा काम गर्ने मानिस सबैभन्दा बढी पीडित भएका छन्। घर बाहिर निस्कन रोक लगाएकाले लकडाउन अवधिभर असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिहरूलाई लकडाउनले विशेष प्रभावित पारेको छ। लकडाउन अर्थात् बन्दाबन्दीलाई लक्षित गरी काठमाडौँ महानगरपालिकाले वडा कार्यालय मार्फत राहत वितरण तथा सामूहिक भोजनको व्यवस्था गरिरहेको छ। कोरोना भाइरसको संक्रमण न्यूनीकरण तथा रोकथाम गर्न सरकारले जारी गरेको लकडाउनका समयमा कमजोर आर्थिक अवस्था भएका, आफ्ना कोही नभएका, दैनिक काम गरेर खानुपर्ने वर्गका मानिसहरूलाई खानेकुराको व्यवस्था गरिएको हो। काठमाडौँ महानगरपालिकाले स्थानीय सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्यमा सामूहिक भोजनको व्यवस्था गर्दै आइरहेको छ। महानगरका 32वटै वडा कार्यालयले स्थानीय सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरी सामूहिक भोजको व्यवस्था गरिरहेको हो। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठ, वडा नम्बर 15 का अध्यक्ष, वडा सदस्य र कर्मचारी सहितको टोलीले मेस सञ्चालन भइरहेको केही स्थानहरूमा स्थलगत अनुगमन गर्नुभएको छ।
प्रमुख शाक्य सहितको टोलीले आइतबार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 का विभिन्न स्थानहरूमा सञ्चालनमा ल्याइएका सामूहिक भोजन स्थलको स्थलगत अवलोकन गर्नुभएको हो। भ्रमण पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले यसरी सञ्चालनमा ल्याइएका भोजन स्थलमा राम्रो व्यवस्था भएको र खाना खुवाउने र खाना खाने मानिसहरू सन्तुष्ट भएको पाइएको बताउनुभयो।
कसै कसैको चाहिँ नि मजदुरको घरमा खाना पकाएर पनि खाना पकाउनु पनि समस्या भएकाहरूलाई काठमाडौँ महानगरपालिकाका वडाको अनुसार विभिन्न वडामा हामीले अनुगमन गरिसकेका छौँ। आज काठमाडौँ महानगरपालिकाको 4 ठाउँमा हामीले अनुगमन गऱ्यौँ। सबैतिर राम्रै व्यवस्थापन भइरहेको छ र त्यहाँ खुवाउनेहरू पनि आफै सन्तुष्ट छन्। उहाँहरूले आफूले दुःख छ, पीडा छ, दिनको 40-50 जनाहरू खटिरहेका छन्, बिहानदेखि बेलुकासम्म खटिरहेका छन्। खटाउँदाखेरि पनि उहाँको एउटै मात्र सन्तुष्टि भने मैले के पाएँ भन्दाखेरि मैले अलिकति समस्यामा परेकोलाई सेवा गर्न पाएँ, त्यसकारण उहाँहरूको आत्मसन्तुष्टि छ। आर्थिक रूपमा केही पाएका छैनन्, उहाँले खान पाएका छैनन्, तैपनि उहाँहरूले चाहिँ अरूलाई सेवा गर्न पाएकोमा उहाँहरू खुसी छन्। र धेरै व्यक्तिहरू पनि अहिले बुझ्दाखेरि उहाँहरू पनि खुसी छन्। उहाँले मिठै खान पाएको छ, राम्रै खाना पाइएको छ, जुन होटेलमा पाउने त्योभन्दा जो स्तरीय खाना चाहिँ मेहनत गरेर खुवाइरहेको छ भनेर उहाँ पनि खुसी छन्।
काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिको पहिचान गरी वडा कार्यालय मार्फत राहत र स्थानीय सङ्घ संस्था तथा मनकारी व्यक्तिहरूसँगको सहकार्यमा सामूहिक मेस सञ्चालन गर्दै आइरहेको छ। लकडाउनको अवस्थामा काठमाडौँ महानगरपालिकाले कोही पनि व्यक्ति भोकै नपरुन् भन्ने उद्देश्यले स्थानीय जनप्रतिनिधि, कर्मचारी, सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्यमा अभियान नै सञ्चालन गरेको प्रमुख शाक्यको भनाइ थियो।
लकडाउनको अवस्थासम्ममा काठमाडौँ महानगरपालिकाले कोही पनि व्यक्ति, एकजना व्यक्ति पनि हामी भोकै नराख्ने भनेर हामीले अभियान चलाएका थियौँ। त्यो अभियानलाई काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि कर्मचारी मात्र होइन, काठमाडौँ महानगरपालिकाभित्र रहेका समाजसेवी, मनकारी सङ्घ संस्थाहरू, व्यक्ति पनि धेरै छन्। उहाँहरू अघि पनि मैले 15वटा भुइँखेलमा दुईवटा संस्थाले विभिन्न खाद्य सामग्री उहाँहरूले सहयोग गर्नुभयो। त्यसै गरी दैनिक रूपमा विभिन्न सङ्घ संस्थाले जसले गरिरहेका छन् उहाँले गरिरहेका छन्, जो सामाजिक संस्थाले गरिरहेका छन् उहाँलाई नपुग्छ भने काठमाडौँ महानगरपालिकाले हामीले सहयोग गर्छौँ भनिरहेका छौँ। तर जसले चाहिँ अरूले गरिरहेको छ हामी हस्तक्षेप गर्दैनौँ, राम्रो कामलाई हामी प्रोत्साहित गर्छौँ। तर गर्दा गर्दै पनि एक दिन होइन दुई दिन होइन लामो समयसम्म गर्न गाह्रो छ। तर ती सामाजिक संस्थालाई पनि गाह्रो भयो भनेर सम्बन्धित वडा कार्यालयमा उहाँहरूले समन्वय गर्नुभयो, सम्पर्क गर्नुभयो भने काठमाडौँ महानगरपालिकाको तर्फबाट त्यस्तो राम्रो काम गर्ने सङ्घ संस्थालाई हामी प्रोत्साहित गर्नेछौँ। त्यहाँ उहाँलाई निरन्तरता दिने गरिकन हामी अभियानलाई अझ उँचो बनाउनको लागि प्रयास गर्छौँ।
काठमाडौँ महानगरपालिकाका अन्य वडामा जस्तै वडा नम्बर 15 को कार्यालयले पनि विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा मेस सञ्चालन गर्दै आइरहेको छ। भुइँखेलको भान्सा सञ्चालनका लागि आइतबार मात्रै निजी विद्यालयहरूको संस्थाले 40 बोरा चामल, 2 बोरा दाल, 2 बोरा चना, 50 लिटर तेल, 20 किलो नुन सहयोग उपलब्ध गराएको छ। त्यसैगरी विद्युत बिक्री सङ्घले 10 सिलिन्डर ग्यास, चामल र दाल सहित करिब 1 लाख रुपैयाँको खाद्य सामग्री उपलब्ध गराएको छ। लकडाउनका कारण बहालमा बस्ने र निम्न वर्गका व्यक्तिहरू मारमा परेकाले विभिन्न टोलमा सामूहिक भोजनको व्यवस्था गरिरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलको भनाइ छ।
15 वटामा अलि ठुलो भेग पनि छ र विशेष गरेर यहाँ चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो बालमा बस्ने मान्छे धेरै छन् अनि लो क्लासका मान्छेहरू धेरै भएको कारणले हामीले चाहिँ के भन्दाखेरि वडाले भनेका छौँ, तपाईँहरूले चाहिने सामान हामी उपलब्ध गराइदिन्छौँ, तपाईँहरूले चाहिँ जनताको चुलो अथवा नागरिकको चुलो बालिदिनुहोस् भनेर हामीले आग्रह गर्दाखेरि यहीँ पनि के भन्दाखेरि यहाँ चाहिँ यहाँ जनगली जर्मन क्वार्टर यो क्षेत्रमा यहाँका युवाहरूले चाहिँ के भन्दा सबै मिलेर यो चुलो तयार गरेको छ र यहाँलाई चाहिँ कुनै पनि कमी कमजोर नहोस् भनेर वडाले चाहिँ सम्पूर्ण चाहिँ यहाँ सामग्री उपलब्ध गराएको छ र यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदमै चाहिँ के भन्दा उत्साहजनक चाहिँ यहाँका स्थानीय बासिन्दा जो चाहिँ पीडितहरूलाई खुवाउनको लागि तयार भएर लाग्यो।
हाल काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 भित्र 5 स्थानमा मेस सञ्चालन भइरहेको छ। सबैभन्दा बढी भुइँखेलमा दैनिक 600 जनाले खाना खाइरहेका छन्। सो स्थानमा खाना खान आउने मान्छेको ज्वरो नाप्ने काम पनि सँगै भइरहेको छ भने खाना खानु अघि ती मान्छेको शरीर निसंक्रमण गर्ने काम पनि भइरहेको छ। यस्तै बुद्ध पार्कमा मनाङ समाजको नेतृत्वमा दैनिक 300 जनालाई खाना खुवाउने काम गरिरहेको छ। अन्नपूर्ण चोकमा जोडल सुधार समाजले आइतबारदेखि खाना खुवाउने काम गरिरहेको छ। आइतबार मात्रै सो स्थानबाट 250 जनाले खाना खाएका थिए। यस्तै जनगल्लीमा दैनिक 450 जना मानिसले खाना खाइरहेका छन्। खाद्य वस्तुको वितरण भन्दा पनि मेस सञ्चालन प्रभावकारी भएको र त्यसमा सबैको सहयोग भएको वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले बताउनुभयो।
हामीले टोल सङ्घ संस्था एवं त्यहाँका समुदायसँग सहकार्य गरेर चाहिँ यो चाहिँ जुन चाहिँ जनताको चुलो नागरिकको चुलो बाल्दैछौँ र त्यहाँ चाहिँ सबैले चाहिँ आफ्नो मतलब चाहिँ के भन्दाखेरि खाना एक टाइम हामी खुवाउँछौँ र कोही पनि भोको न, अघि मेयर साहबले भने जस्तो कोही पनि भोको नहोस्, कोही भोकले अप्ठ्यारो नपरोस् भन्ने हिसाबले यो चाहिँ कामहरू अगाडि बढिरहेको छ। सबभन्दा चाहिँ प्रभावकारी यो चाहिँ चामल बाँड्ने भन्दा पनि खाना खुवाउने नै चाहिँ मतलब चाहिँ राम्रो चाहिँ लागिरहेको छ। जनताले पनि के भन्दा यदि खाना खुवाउने हो भने हामी सहयोग गर्छौँ भनेर धेरै सहयोगी हातहरू आइरहेको छ र अलिक गाह्रो त गाह्रो छ, यो धेरै मान्छे चाहिँ सहभागी हुनुपर्ने भएको कारणले तैपनि यसको चाहिँ यो कार्यको चाहिँ सबैले चाहिँ राम्रो चाहिँ काम हो, यो गर्नुपर्छ भन्ने चाहिँ सहयोग प्राप्त भइरहेको छ।
लकडाउनको समयमा दैनिक खानाको समस्याकै कारण काठमाडौँ छाड्नुपर्ने बाध्यता नभएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। यदि कोही व्यक्तिलाई खानाको समस्या परे काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, स्थानीय जनप्रतिनिधि, वडा कार्यालय, प्रहरी वा सिधै महानगरको हटलाइन नम्बर 1180मा सम्पर्क गर्न अनुरोध गर्नुहुन्छ महानगर प्रमुख विद्यासुन्दर शाक्य।
मानवीय रूपमा काठमाडौँ महानगरपालिका पनि एकजना पनि हामी भोको रहन दिँदैनौँ र काठमाडौँ महानगरपालिकाभित्र खानाको समस्या भयो भनेर कोही पनि व्यक्तिले काठमाडौँ महानगरपालिका छोड्नु पर्दैन। कसैलाई त्यस्तो समस्या भयो भने काठमाडौँ महानगरपालिकाको 32 वडामा वडा कार्यालयहरू छन्। वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने उहाँलाई राम्रो हुन्छ। त्यो बाहेक पनि उहाँहरूले वडा अध्यक्ष, वडा सदस्यको नाम सार्वजनिक गरेका छन्। त्यहाँका कर्मचारी साथीहरूलाई भने पनि हुन्छ, या उहाँहरूले पनि चिनेको छैन भने कोही कोही श्रमजीवीहरूलाई वडा कार्यालयसँग सरोकार नहुन सक्छ, वा त्यहाँ जानु नपर्ने व्यक्तिहरू पनि हुनसक्छ। त्यस्ता व्यक्तिहरूले आफू बसेको नजिकको कुनै सामाजिक सङ्घ संस्था या घर धनीलाई भने पनि हुन्छ, या त नजिकको प्रहरी कार्यालयलाई भने पनि हुन्छ, या मेयर उपमेयरलाई भने पनि हुन्छ, या काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको हटलाइन 1180मा उहाँहरूले टिपाउनु भयो भने हामीलाई यस्तो समस्या भयो भने हाम्रो वडा अध्यक्षज्यूहरूले तुरन्तै सम्पर्क गरेर त्यसको व्यवस्थापन गर्ने गरिरहेको छ। त्यसकारण कसैलाई त्यस्तो समस्या भयो भने नजिकको हाम्रो वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु पनि अनुरोध पनि गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 ले दैनिक औसतमा 1750 व्यक्तिलाई खाना खुवाइरहेको छ। यसअघि 4 ठाउँबाट सामूहिक मेस चलेकोमा आइतबारबाट अन्नपूर्ण चोकमा थप गरेर 5 ठाउँबाट सामूहिक खाना खुवाउने प्रबन्ध गरेको हो। कोरोना संक्रमणबाट हुन सक्ने महामारी रोक्न सरकारले गरेको लकडाउनका समयमा दैनिक खाना खान समस्या पर्नेहरूलाई लक्षित समूह बनाएर चैत 29 गते स्वयम्भू भुइँखेलबाट खाना खुवाउने काम सुरु गरिएको हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लकडाउनका समयमा कोही पनि भोकै बस्न नपरोस् भन्नका लागि काठमाडौँ महानगरपालिकाले 32वटै वडा मार्फत राहत वितरण गर्ने काम सँगसँगै सामूहिक भोजनको कार्यक्रमहरू पनि अगाडि सारेको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। लकडाउनको समय छ, घरभित्रै सुरक्षित रहनुहोला। नमस्कार।